दार्जीलिङ फोसेपको आयोजनामा नेपाली साहित्य सम्मेलनको सुधपा प्रेक्षागृहमा पर्यावरणविद भरत प्रकाश राईकृत दार्जीलिङ पहाड़का केही चराचुरुङ्गीहरू र पर्यावरणमा भूमिकाको लोकार्पण सम्पन्न गरियो। उक्त कार्यक्रम दार्जीलिङ फोसेपका अध्यक्ष मणिकुमार क्षेत्रीको अध्यक्षता, पूर्व अतिरिक्त जिल्लापाल साथै होमियोप्याथी डाक्टर, आजपर्यन्त आफ्ना 10 कृतिहरू पाठकलाई सुम्पिसकेका स्रष्टा, क्षयरोग अनुसन्धानकर्ता लगायत विभिन्न क्षेत्रसँग सम्बन्धित स्रष्टा डाक्टर पी. के. क्षेत्रीको प्रमुख आतिथ्य, साहित्य अकादेमी नेपाली भाषा परामर्श समितिका पूर्व संयोजक साथै अग्रज साहित्यकार डाक्टर जीवन नामदुंग, अवकाश प्राप्त डीएफओ एम एस राई, सीसीएफ गंगा छेत्री, वरिष्ठ चित्रकार हेमु राई, फोसेप सहसचिव अरूण राई साथै कृतिकार भरत प्रकाश राईको विशिष्ट आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न गरियो। कार्यक्रमको दोस्रो चरणमा उपस्थित अतिथिहरूमा श्रद्धा अर्पण गरिएपछि अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन प्रस्तुत गरियो। दीप प्रज्वलन गरिएपछि साहित्यकार, कवि तथा नेपाली साहित्य सम्मेलनका सहसचिव जोगेन दर्नालबाट स्वागत सम्बोधन प्रस्तुत गरियो। यसपछि कार्यक्रमलाई मनोरञ्जन प्रदान गर्दै सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी साथै युवा कवि रसज्ञ गुरुङले अङ्ग्रेजीमा ट्री अनि नेपालीमा प्रकृतिलाई जित्छु भन्नेहरू कविता वाचन गरेर सुनाए। यसपछि कृति दार्जीलिङ पहाड़का केही चराचुरुङ्गीहरू र पर्यावरणमा भूमिकाको उपस्थित अतिथिहरूको बाहुलीबाट विधिवत लोकार्पण गरियो। कृति विमोचनको घोषणा गर्दै डाक्टर जीवन नामदुङद्वारा कृतिकारलाई बधाई स्वरूप कृति विमोचनको घोषणा गरियो। यसरी नै लोकार्पण कृतिमाथि विशिष्ट अतिथि डाक्टर जीवन नामदुङद्वारा विस्तारपूर्वक गहन रूपमा कृतिमाथि वक्तव्य राखियो।
फोसेपकै सभाध्यक्ष मनिष कुमार क्षेत्री हुनुहुन्थ्यो।
हजुर।
अनि प्रमुख अतिथिमा सिलगढीबाट आउनुभएका डाक्टर पी. के. क्षेत्री, जो उहाँ पहिले एडिएम डेभलपमेन्टमा काम गर्नुभएको, अनि विशिष्ट अतिथिमा डाक्टर जीवन नामदुंग अनि अर्का व्यक्ति हुनुहुन्थ्यो गंगा छेत्री, CCF Chief Conservator of Forest, Government of West Bengal, अनि एम एस राई डीएफओ रिटायर्ड, अनि हेमु राई हुनुहुन्थ्यो। हेमु राई चाहिँ अब एकदम यहाँको गण्यमान्य एकदम चित्रकार हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो।
र आजको यो जुन चाहिँ कृति लोकार्पण भयो है, यो कृतिभित्र चाहिँ अब हाम्रा दर्शकहरूले पाठकहरूले के के पाउँछ त्यो अलिकति कृतिभित्र के के छ त्यो पनि भनिदिनुहोस्।
विशेष गरेर हाम्रो यहाँ दार्जीलिङ पहाडी अञ्चलमा विशेष गाउँ बस्ती सहर बजारमा सम्पूर्ण यो पाठ्य के अरे यो के अरे स्कुलहरूतिर चराचुरुङ्गी विषयमा जानकारी नै छैन।
हजुर
गाउँ बस्तीमा एक दुईवटा चिन्छन्, तर विशेष उहाँले चिन्नु सक्दैन, नाम पनि एउटादेखि अर्को बताउनै सक्दैन। त्यस्तो खालको स्थिति दार्जीलिङ पहाडमा छ। त्यसले गर्दाखेरि यहाँ त चराचुरुङ्गी छ, तर कसैको नाम पनि जान्दैन, कसैले के भन्छ कसैले के भन्छ, त्यो खालको स्थिति थियो।
हजुर
र चराचुरुङ्गीको भूमिका पर्यावरणमा एकदमै ठुलो छ।
हजुर
यो त एकदमै जान्नुपर्ने कुरो हो, किनकि जङ्गललाई बचाउनु र यसलाई सम्वर्धन गर्नु चराचुरुङ्गीकै ठुलो भूमिका छ।
अलिक बिस्तारै
त्यसले गर्दाखेरि चराचुरुङ्गीलाई चाहिँ बचाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यसको सङ्ख्या बढेर जानुपर्छ भन्ने कुरोले चाहिँ मैले धेरै अघिदेखि नै पर्यावरणको विषयमा कुराकानी गर्दाखेरि स्कुलतिर गाउँ बस्तीतिर जाँदाखेरि चाहिँ हामीले यो मैले कुरा गर्थेँ।
हजुर
तर अब यस्तो खालको मुखले भन्यो, तर अब त्यसको कुनै प्रमाण छैन। त्यसरी नै मान्छेले पनि बिर्सेर जाने भयो। र कति ठाउँमा म गएँ, भ्रमण गरेँ, सिक्किमतिर पनि गएँ, हाम्रो दार्जिलिङको कुना काप्चामा गएँ, तर यस्तै नै रहेछ। हामी जति पनि हामी नेपाली भाषीहरू छौँ यस्तै रहेछ, काहीँ पनि यो चराचुरुङ्गी विषयमा सही जानकारी छैन। सिक्किमकै एकजना साइन्टिफिक अफिसर फरेस्ट डिपार्टमेन्टको उषा लाचुङपाले पनि भन्नुभयो, खै हाम्रो नेपाली साहित्य संसारमा त नेपाली हाम्रो बोल्ने यो गाउँ बस्तीतिर त चराको विषयमा केही जान्दैन रहेछ, खालि दुई तिनवटा बाहेक त के भन्नु सक्दैन रहेछ भन्ने कुरा भयो। त्यसले गर्दा मलाई मनमा लाग्यो, यो त ठुलो कुरो हो, हामीले त यसलाई त गाउँ बस्तीतिर हाम्रो युवावर्गमा यो कुरो जानकारी गराउनु त हामीले के गर्नुपर्छ भन्दाखेरि मैले भएर चराचुरुङ्गी विषयमा लेख्न थालेँ। धेरै अघि सञ्चारीमा पनि मैले धेरै लेखेँ, अहिले हिमालय दर्पणमा लेख्दै गएँ। त्यसरी लेख्दा लेख्दा यो चराचुरुङ्गीको यसपालि 25वटाको मात्रै मैले यसमा समावेश गर्न सकेँ, किनकि यसको अघि मैले यो विशेष यसको ऐतिहासिक पृष्ठभूमिलाई पनि लेख्नुपर्ने भएको हुनाले त्यो लेख्दाखेरि र चरालाई कसरी चिन्न सक्ने भन्ने कुरामा मैले अलिकति केही त्यो चित्राङ्कन गरेको छु त्यसमा, र त्यसले गर्दाखेरि चाहिँ यसपालि अलिक कम्ती नै भयो। र मैले चाहिँ सोचेको छु अबको 2 वर्षभित्रमा 50वटा चराको चाहिँ अब पूर्ण जानकारी लिएर चाहिँ लेख्नु पऱ्यो भनेर चाहिँ अलिकति कलम चलाइरहेको छु र 15वटा जतिको त अहिले मैले गरिसकेको छु।
हजुर, र यो जुन चाहिँ आज लोकार्पण भएको छ है यो कृति, र यो कृतिलाई अब पढिदिनको निम्ति है, यो विषयमा अब क्रिया प्रतिक्रिया दिनको निम्ति चाहिँ अब जति पनि पर्यावरण प्रेमी है दर्शकहरू हुनुहुन्छ, पाठकहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर, आज जुन प्रकारको हामीले आज यहाँनिर यो लोकार्पण भयो, पुस्तकको विमोचन भयो, अब यो मिडिया मार्फत धेरै ठाउँमा पुग्ला, धेरै दर्शकहरूले यसलाई देख्लान्, हेर्लान्, बुझ्लान्। त्यहाँदेखि चाहिँ उनीहरूमा त्यो एउटा जिज्ञासा आयो भनेदेखिलाई उहाँहरू फोसेप अफिसमा आउन सक्छन्। हाम्रो अफिस रेड क्रस बिल्डिङमा छ, त्यहाँनिर पुस्तक पनि त्यहाँ पाइन्छ। अनि उनीहरूसँग म सोझै रूपमा बातचित गर्न सक्छु, उहाँहरूलाई बताउन सक्छु के कसो हो। यदि उहाँहरूले त्यो चासो राख्न सक्यो भने चाहिँ म त्यो काम चाहिँ गर्नेछु।
र अन्तमा है जति पनि आजको कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथिहरू उपस्थित हुनुभयो अनि साथै अब तपाईँलाई माया गर्ने शुभचिन्तकहरू जति पनि आउनुभयो उहाँहरूलाई तपाईँको तर्फबाट अन्तमा के भन्न चाहनुहुन्छ?
आजको यस कार्यक्रममा धेरै टाढा टाढाबाट पनि गाउँ बस्तीबाट कमानहरूबाट आएका थिए। फोसेपकालाई विशेष बुझ्ने जान्ने व्यक्तिहरू उहाँलाई मैले निम्ताएको थिएँ, सबैजना आउनुभयो। यस्तो बर्खा याममा पनि उहाँहरू आउनुभयो। त्यो देख्दाखेरि मलाई एकदमै हौसला बढ्यो कि उहाँहरूलाई पनि प्रकृतिप्रति एकदम माया रहेछ, यस्तो विषयमा चाहिँ चासो राख्नुपर्नेछ, उहाँलाई सघाउ पुर्याउनलाई चाहिँ हामीको उपस्थिति एकदमै दरकार रहेछ भन्ने कुरो उहाँले गर्नुभएर आउँदाखेरि मलाई पनि बहुत खुसी लाग्यो र उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु।
र जति पनि फोसेपका है कार्यकारी अब तपाईँको सदस्यहरू हुनुहुन्छ है, यहाँहरू सबैले एकदमै राम्रोसँगले अब आजको कार्यक्रममा सफल बनाउनु भयो, तपाईँलाई साथ दिनुभयो र तपाईँका सम्पूर्ण सहयोगी साथीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँले जुन प्रकारको सहयोग पुर्याउनु भयो, आजको कार्यक्रमलाई सफल पुर्याउनु भयो, त्यसको निम्ति म सम्पूर्ण यस कार्यक्रममा संलग्न व्यक्ति विशेष सबैलाई म धन्यवाद दिन चाहन्छु।
फोसेप दार्जिलिङकै आदरणीय अध्यक्ष महोदय मणिकुमार क्षेत्रीज्यूलाई आजको कार्यक्रमको सफलताको निम्ति अध्यक्षको आसन ग्रहण गरिदिन हुन मञ्चमा सादर आमन्त्रित गर्दछौँ। यहाँलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। आजको यस समारोहमा विशेष प्रमुख अतिथिको रूपमा हामीमाझ उपस्थित हुनुहुन्छ अनि आजको यस समारोहमा एकदमै व्यस्त हुँदा पनि आफ्नो व्यस्तताहरू सबैलाई पन्साएर आजको समारोहको सफलताको निम्ति यहाँको उपस्थिति हाम्रो निम्ति गर्वबोधको विषय बनेको छ। अनि आदरणीय भरत प्रकाश राई सरलाई उहाँले अति नै रुचाउनुहुन्छ, यसैले उहाँको स्वीकृतिमा आजको प्रमुख अतिथि हामीमाझ उपस्थित हुनुहुन्छ। यहाँको विषयमा अलिकति केही भन्न पर्दा अङ्ग्रेजी अनि इतिहास विषयमा डबल एमए गरिसक्नुभएका अनि होमियोप्याथी इसिजी डिप्लोमा हुनुहुन्छ उहाँ। यसरी नै अङ्ग्रेजीमा एक प्रख्यात लेखक पनि हुनुहुन्छ। यसरी नै उहाँका आजसम्म 10वटा कृतिहरू प्रकाशित भइसकेको छ भने 450 भन्दा अधिक उहाँले लेखहरू आफ्नो प्रकाशनमा ल्याइसक्नु भएको छ। यसरी नै उहाँको विषयमा भन्नपर्दा 2002मा उनको पहलमा आरबी राईज्यूले मुद्रा नोटहरू हटाउने कार्य 2017मा पनि उहाँले सुरु गरेको हामीलाई बताउनु भएको छ। यसरी नै 2017मा नोबेल पुरस्कारको लागि पनि उहाँको नाम मनोनित भएको हामी जान्दछौँ। अनि यसरी नै बुकरवम लन्डनले उनलाई अङ्ग्रेजीमा एङ्ग्लो इन्डियन लेखकको रूपमा मान्यता पनि दिएको छ। यसरी नै उहाँले यो जुन डाक्टरी उहाँको विधा छ, उहाँले यस विषयमा लागि परेर निशुल्क उपचारहरू पनि धेरैभन्दा धेरै रोगीहरूको गरिसक्नु भएको छ। भन्दा छोटोमा भन्नुपर्दा उहाँले सेवा कार्यहरू पनि उत्तिकै गरिरहनु भएको छ। अनि विशेष गरी क्षयरोग साथै एड्स अनुसन्धानकर्ता पनि उहाँ हुनुहुन्छ। अहिलेसम्म उहाँका होमियोप्याथीमा आधारित दुईवटा कृतिहरू पनि प्रकाशित भइसकेको हामी थाहा पाउँछौँ। यसरी नै उनका दुई पुस्तकहरू भारत बाहेक अमेरिका, अस्ट्रेलिया अनि अन्यत्र केही विश्वविद्यालयहरूमा विद्यार्थीहरूले पढिरहेको हामीले जान्नमा आउँछौँ। र आजको प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हामी सगर्व मञ्चमा निम्ताउन चाहन्छौँ आदरणीय डाक्टर पीके क्षेत्रीज्यूलाई। र यहाँलाई आयोजक समितिको पक्षबाट हार्दिक स्वागत जनाउँदछौँ र यहाँलाई आसन ग्रहण गरिदिन हुन निवेदन गर्दछु। आसन ग्रहणकै क्रममा मञ्चमा निम्ताउन चाहन्छु आजको विशेष कृति विषयमाथि बोल्नुहुने वक्ता हाम्रा भारतीय नेपाली साहित्यका एक प्रखर नक्षत्र भाषाविद, साहित्यविद, जसले अब भने हामीले केही समयभित्रै उहाँको शताब्दी कृतिहरूको दर्शन पाउने नै छौँ भन्ने आशामा हामी लागि परेका छौँ। आदरणीय डाक्टर जीवन नामदुङ सरले आजको कृतिमाथि वार्ता राख्नुहुनेछ र आजको विशिष्ट आतिथ्यको रूपमा आदरणीय गुरुवर डाक्टर जीवन नामदुङलाई आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउन चाहन्छु। र यहाँ नयाँ दिल्ली साहित्य एकाडेमीका पूर्व नेपाली भाषा परामर्श समितिका संयोजक पनि हुनुहुन्छ र यहाँलाई हामी आयोजकको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै आसन ग्रहणकै क्रममा मञ्चमा निम्ताउन चाहन्छु दार्जीलिङ फोसेपको कार्यप्रणालीमाथि आफ्नो वार्ताहरू प्रस्तुत गर्नुहुने आदरणीय फोसेप दार्जिलिङका सचिव महोदय अरूण राईज्यूलाई पनि यहाँ मञ्चमा आसन ग्रहणको निम्ति निम्ताउन चाहन्छु। यसरी नै हामीमाझ उपस्थित हुनुहुन्छ दार्जिलिङका एक वरिष्ठ चित्रकार, जसलाई तपाईहरूले देखिरहनु भएको छ। अनि विशेष गरी हामीले प्रत्येक वर्ष गोर्खा दुःख निवारक सम्मेलनको नेपाली सङ्गीत प्रतियोगिता स्वरश्री सम्पन्न गरिने गरिन्छ। यसको सम्पूर्ण डेकोरेसनको भार उहाँले लिनुहुन्छ र उत्तिकै सुन्दर र एकदमै राम्रो बनाउनुहुन्छ उहाँले डेकोरेसन क्षेत्रमा र चित्रकारिता क्षेत्रमा आफ्नो प्रसिद्धि कमाइसक्नुभएका आदरणीय सर हेमु राईज्यूलाई पनि मञ्चमा आसन ग्रहणको निम्ति निम्ताउँदछु र यहाँलाई आयोजक समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदछु। र कृतिकारको विशेष इच्छा रहेको हुनाले यहाँलाई मञ्चमा आसन ग्रहणको निम्ति निम्ताउँदछु र यहाँलाई आयोजकको तर्फबाट हार्दिक स्वागत जनाउँदछु। यसरी नै आफ्नो व्यस्तताहरूलाई आजको यस कार्यक्रम सफलताको निम्ति आफ्नो न्यानो उपस्थिति दिनुभएको छ। रिटायर्ड डीएफओ आदरणीय एम.एस. राई सरलाई पनि आजको यस कार्यक्रममा हामी हार्दिक स्वागत जनाउँदछौँ र यहाँलाई पनि आयोजकको तर्फबाट स्वागत जनाउँदै आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउँदछौँ। अनि यसरी नै हामीमा आज उपस्थित हुनुहुन्छ सीसीएफ आदरणीय गंगा छेत्री सर र यहाँलाई पनि हामी मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक निवेदन गर्दछौँ। र हाम्रा जति पनि स्रष्टा हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत जनाउँदै अब भने मञ्चमा आसन ग्रहणको निम्ति निम्ताउन चाहन्छु आजका नायक भनौँ पर्यावरणविद भरत प्रकाश राईद्वारा दार्जीलिङ पहाडका केही चराचुरुङ्गीहरू औ पर्यावरणमा भूमिकाको यो जुन लोकार्पण समारोह छ, यसै कृतिका नायक कृतिकार आदरणीय भरत प्रकाश राईज्यूलाई पनि मञ्चमा आसन ग्रहणको निम्ति निम्ताउन चाहन्छु। अध्यक्ष महोदय मणिकुमार क्षेत्रीज्यूलाई श्रद्धा अर्पण गरिरहेका छौँ। र यसरी नै श्रद्धा अर्पणकै क्रममा प्रमुख अतिथि आदरणीय डाक्टर पी. के. क्षेत्रीज्यूलाई पनि सम्मान गरिरहेका छौँ। अनि यसरी नै विशेष अतिथि डाक्टर जीवन नामदुङ सरलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। आजका अरूण राईज्यूलाई पनि हामी विशेष सम्मान जनाइरहेका छौँ। अनि मञ्चमा आसीन वरिष्ठ चित्रकार हेमु राईज्यूलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। यसरी नै डीएफओ एम.एस. राईज्यूलाई पनि हामी मञ्चमा श्रद्धा अर्पण गरिरहेका छौँ। यसरी नै सीसीएफ गंगा क्षेत्रीज्यूलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ र सम्पूर्ण हाम्रा स्वयंसेवीहरूलाई हार्दिक धन्यवाद दिँदै र आजका हाम्रा विशेष नायकलाई भुलेछु, क्षमा प्रार्थी छु। र आदरणीय भरत प्रकाश राईज्यूलाई पनि हामी सबैको तर्फबाट बधाई टक्राउँदै श्रद्धा अर्पण गरिरहेका छौँ। यहाँहरू सबैलाई आयोजकको तर्फबाट क्रमैले श्रद्धा अर्पण गरिदिन हुन स्वयंसेवीहरूलाई निवेदन गर्दछु। र हाम्रा जति पनि पत्रकार साथीहरू आउनुभएको छ, यहाँहरूलाई पनि क्रमैले श्रद्धा अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। स्वागत सम्बोधनको निम्ति निम्ताउन चाहन्छु नेपाली साहित्य सम्मेलनका सहसचिव साथै वरिष्ठ साहित्यकार, कवि अनि सन्त रोबर्ट्स विद्यालयका शिक्षक आदरणीय जोगेन दर्नाल दाईलाई स्वागत सम्बोधनको निम्ति निम्ताउँदछु।
आजको यस भव्य समारोहका सभाध्यक्ष महोदय श्रद्धेय मणिकुमार क्षेत्री, विशिष्ट अतिथिगण, प्रमुख अतिथि लगायत दर्शक दीर्घमा उपस्थित रहनुभएका उच्च गुणस्तरीय समूहमा निर्वाह गरेको भूमिका, यी कुराहरूलाई लिएर उहाँले गहन शोधका साथ प्रस्तुत गर्नुभएको पुस्तकको विमोचन समारोहमा हामी टाढा नजिकबाट यसरी भेला भएका छौँ। साउनको महिना, साथमा छाता र भिजेको जुत्ताको परवाह नगरी तपाईँहरूले टाढो नजिकबाट यसरी आइदिनु भएर लेखक साथै यस समारोहलाई आफ्नो माया दर्शाउन उपस्थित हुनुभएकोमा म जति पनि महानुभावहरू यहाँनिर पाउकष्ट गरी आइपुग्नु भइसकेको छ उहाँहरूलाई।
छ चितुवा पसेछ, चितुवा पसेछ, चितुवा पसेछ, लु है हेर त हाम्रो गाउँमा त कसरी खेद्ने हो त्यसलाई। गाउँ आतंकित छ, गाउँले आतंकित छन्। यहाँ त चितुवा हाम्रो गाउँमा होइन, चितुवा गाउँमा नै फर्किएको हो, आफ्नो घरमा नै फर्किएको हो। हामीले बसालेको गाउँ त चितुवाकै हो। कहाँ पस्नु र, कहाँ पस्नु र ती पशुहरू? खाना छैन, ठाउँ छैन बस्नलाई न त छु। But don't you have a little sympathy? But don't you have a little sympathy for the one who helped you? I'm not here for appreciation, just for some mercy. If you have some left, please show some for me. Please show some for me. Thank you.
Team पर्यावरणको निम्ति आजसम्म निस्वार्थ रूपले काम गर्दै रहेको फोसेप, उहाँलाई हामी सबैले हार्दिक कृतज्ञता बधाई प्रकट गर्नैपर्छ। दार्जिलिङमा एउटै यस्तो संस्था छ जसले आफ्नो अन्य विकल्प केही नभएर खालि प्रकृतिलाई बचाऊ, दार्जिलिङलाई स्वच्छ र शान्त बनाऊ, पर्यावरणले भरिपूर्ण बनाऊ भन्ने चाहना राखेको छ। फोसेपको कार्यालयमा म गएको छु, मैले देखेको छु, हेरेको छु। यसको कार्यविधि, यसको कार्यप्रणालीसित पनि तपाईँहरू जस्तै मलाई पनि अलिअलि थाहा छ। जब मैले यो पुस्तक प्राप्त गरेँ, चराचुरुङ्गी त्यही माथि दार्जिलिङबारे, दार्जिलिङका चराचुरुङ्गी भन्ने शब्द नै मलाई साह्रो मन पर्यो। यसै त अखिल भारतीय स्तरमा व प्राणी जगतमा चराचुरुङ्गी बारे लेखिएका धेरै पुस्तकहरू छन्। तीमध्ये पनि मैले अध्ययन गरेको पुस्तक चाहिँ सलिम अली र लुइस मेन्डले उहाँको जुन दुई पुस्तक छ, उहाँहरू पनि पर्यावरणविदै हुनुहुन्थ्यो। त्यस समय धेरै अगाडिको कुरो, 1800 शताब्दीको कुरो हो र उहाँको पुस्तकबाट झन् म प्रभावित भएँ। तर ती दुवै पुस्तक मैले अङ्ग्रेजीमा पढ्नु पर्यो र वैज्ञानिक नाम त झन् मलाई एकदमै थाहा नभएको कुरो हो, म विज्ञानको छात्र पनि होइन। र अन्यलाई कसैले कहीँ चर्चा गर्नु परे मैले सधैँ यी दुई पुस्तक अघि सार्ने गर्थेँ। यसबाहेक छुटपुट रचनाहरू जयकुमार थामी, सुरज गुरुङ इत्यादिको पनि मैले पढ्न पाएकै हो। र सबैभन्दा बेसी चराचुरुङ्गी सम्बन्धी, पर्यावरण सम्बन्धी र चराचुरुङ्गी र पर्यावरण सम्बन्धी के कस्तो आन्तरिक सम्बन्ध रहिआएको छ त्यसबारे विशद, व्यापक र सघन अध्ययन गरेर प्रस्तुत गरिएको पुस्तक मेरो नजरमा परेको यही हो, जुन भरत प्रकाश राईले तयार गर्नुभएको हो। उहाँले आफ्नो सम्पूर्ण जीवन नै यसमा समर्पण गर्नुभएको जस्तो मलाई लाग्छ। उहाँले स्थानीय चराचुरुङ्गीको नाम मात्र होइन, त्यसको स्वभाव, त्यसको जन्म, त्यसको फुड हेबिट इत्यादि विषय व्यापक रूपले चर्चा गर्नुभएको हुनाले यो पुस्तक हामी प्रत्येकले अनिवार्य रूपले चराचुरुङ्गी र पर्यावरणप्रति सचेत छौँ भन्नेहरूले एक कपी होइन दुई कपी राख्नुपर्छ, आफन्तहरूलाई पनि बाँड्नुपर्छ।
र अब हामी विशेष कार्यक्रममा आइपुगिसकेका छौँ। आजको कृति लोकार्पणको क्रममा हामी अघि बढिरहेका छौँ र आजका नायकको विषयमा छोटोमा आज हामीले भन्नै पर्छ, हाम्रा मौनकर्मी, साधनारत, सधैँ नै पर्यावरण क्षेत्रमा लागि पर्नुहुने अनि दार्जिलिङको हित चिताउनुहुने, दार्जिलिङलाई सुन्दर देख्न चाहनुहुने आदरणीय पर्यावरणविद भरत प्रकाश राईज्यू, लाब्दा बस्ती पिओ मङ्पु दार्जिलिङका निवासी हुनुहुन्छ। उहाँका माता पिता स्वर्गीय पिएल राई अनि स्वर्गीय पवित्र कुसुम राईज्यू हुनुहुन्छ। र यहाँले आफ्नो शिक्षा आर्जन एमएससी इकोलोजी एन्ड इन्भाइरोमेन्ट new दिल्लीबाट गर्नुभएको। यसरी नै MSc sustainable development Manipal university सिक्किमबाट गर्नुभएको र यहाँले आजसम्म आफ्नो क्षेत्रबाट सम्वर्धना 2 दर्जन जति नै पाइसक्नु भएको छ र यहाँले पुरस्कार प्राप्त गर्नुभएको छ।
पर्यावरण योद्धाको रूपमा गणतान्त्रिक नागरिक समिति कोलकाता 2001मा, यसरी नै भारत ज्योति अवार्ड न्यू दिल्लीबाट 2008मा पर्यावरणविद भरत प्रकाश राईकृत दार्जीलिङ पहाडका केही चराचुरुङ्गीहरू औ पर्यावरणमा भूमिकाको विधिवत लोकार्पण हाम्रा आजका अध्यक्ष महोदय, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट सम्पन्न भइरहेको छ र हाम्रा कृतिकारलाई हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। र आजको दिनमा यो कृति लोकार्पण भएको घोषणा गरिदिन हुन हाम्रा आदरणीय विशिष्ट अतिथि आदरणीय गुरुवर डाक्टर जीवन नामदुङज्यूलाई हार्दिक निवेदन गर्दछु।
दियो कलश साक्षी राखेर तपाईँहरूको अघिल्तिर दार्जीलिङ पहाडको केही चराचुरुङ्गीहरू और पर्यावरण भूमिका शीर्षकको महत्त्वपूर्ण ग्रन्थ लोकार्पण भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। धन्यवाद।
को सभामा सभाध्यक्ष हाम्रै फोसेपको अध्यक्ष श्रीमान मणिकुमार क्षेत्री, आमन्त्रित मुख्य अतिथिज्यू, विशिष्ट अतिथिज्यू अनि यस प्रेक्षागृहमा उपस्थित सम्पूर्ण महानुभावहरू, मेरा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई आज यस कार्यक्रममा स्वागत अनि अभिनन्दन जनाउँदै म एक कुरा भन्न चाहन्छु। हुन त मैले आज यस विषयमा अलिक केही समय लिएर बोल्नुपर्ने हो, तर समयको अभावले गर्दाखेरि म छोटकरीमा नै मेरो आजको यस विषय सम्बन्धी बोल्न गइरहेको छु। विशेष गरेर पर्यावरण भन्नाले यस विषयले।
त्यहाँदेखि म जोइन्ट सेक्रेटरी भएर रिटायर गरेँ जलपाइगुडीदेखि। यो विशेष जुन चाहिँ हाम्रो आज यो प्रोग्राम भयो, यसमा मलाई विशेष रूपले यहाँ हाम्रो श्री भरत राईज्यूले बोलाउनु भएको थियो। म त चिन्तामा थिएँ कि म पुग्छु कि पुग्दिनँ भन्ने, तर म पुगेँ। बाटोमा निकै नै बाधाहरू पाइयो, तर पनि समयमा नै पुग्न पाएँ र तपाईँहरूसित भेट पनि भयो। मेरो परिचय त तपाईँहरूले सुन्नुभयो होला, तर सर्वप्रथम चाहिँ म यही कुरादेखि सुरु गर्छु। किनभने डाइनोसोरदेखि सुरु गर्नुभयो त म डाइनोसोरदेखि नै सुरु गर्दैछु। डाइनोसोरको अन्त कसरी भयो? डाइनोसोर त थियो नि, डाइनोसोरको अन्त बिस्तारै बिस्तारै अचानक भयो, 3-4 दिनमा भयो। त्यो चाहिँ आइस एज आउनुले गर्दाखेरि, त्यही आइस एज आज प्रकृतिसँग हामी खिलवाड गर्दैछौँ, प्रकृतिसँग हामी खेल्दैछौँ। त्यो प्रकृतिको फल चाहिँ प्रकृतिसँग हामीले खेल्नुले गर्दाखेरि आज रात दिन हामीले रुख काट्छौँ। त्यो रुख काट्नुले गर्दाखेरि के हुँदैछ भने बिस्तारै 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 प्रकृतिको तपाईँले देख्नुहुँदैछ दिन प्रतिदिन टेम्परेचर बढ्दैछ, दिन प्रतिदिन तपाईँले देख्नु टेम्परेचर बढ्दैछ। आज सिलगढीमा बस्न सकिँदैन, 50 डिग्री सेल्सियस। तपाईँले चिन्ता गर्नुभएको छ कहिले? त्यो त हामीले चिन्तै गरेको थिएनौँ। म राजस्थानमा थिएँ, राजस्थानमा त्यो हामीले देख्यौँ कि 50 डिग्री सेल्सियसको गरम महिनामा त्यो आज सिलगढीमा भएको छ। यसको कारण चाहिँ हो रुख काट्नुले रुख मासिन थालेको छ। त्यो रुख मासिनु चाहिँ हामीले रोक्नुपर्छ। त्यो प्रथम कुरो चाहिँ अब हाम्रो बिचमा यहाँ भरत राईजी हुनुहुन्छ, उनले एक्लै नै यो कार्यक्रम गर्नुहुँदैछ, तर उहाँलाई हामीले सपोर्ट दिनुपर्छ। आज रुख विषयमा उहाँले जुन चाहिँ भन्नुभयो कि रुख हामीले रोपेपछि भोलिपल्ट हामीलाई यादै रहेन रुख के भयो भयो, भोलिपल्ट सुकेर। त्यस्तै सिलगढीमा पनि एसबिआईले मैले गरेको देखेँ, उहाँकै प्रथम उहाँ एसबिआईमा हुनुहुन्थ्यो, एसबिआईले रोपेको छ, पुरै बाटोभरि रोप्यो, तर तपाईँले 10 दिनपछि देख्नुहुन्छ त्यसको मेन्टेनेन्स छैन, कसैले केही गर्दैन, त्यो रुख सुक्यो, रुख मासियो, सक्यो। अब रुख सकिन्छ भने हामी सकिन्छौँ। आज तपाईँले सिलगढीमा जानुहोस्, पहिला पहिला तपाईँले सायद सुन्नु भएको छैन कि इतिहासविद जस्तै इतिहासकार अलिकति इतिहास पढेको हुनुहुन्छ, तपाईँलाई थाहा होला, महानन्दा रिभर, महानन्दा नदी, महानन्दा नदीमा पहिला नौका चल्थ्यो।
कलकत्तादेखि चिजबिजहरू जति आउँथ्यो महानन्दा नदीसम्म आउँथ्यो, त्यहाँदेखि लिएर त्यो सामानहरू सबै तपाईँको भुटानमा अरू अरू ठाउँमा दार्जिलिङतिर आउँथ्यो। तर आज महानन्दा नदीमा तपाईँ हिँडेर पार गर्नु सक्नुहुन्छ, पानी नै छैन। त्यो पानी चाहिँ कहाँ हरायो? त्यो पानी हराउनुको कारण हो आज रुख काट्नुले गर्दाखेरि। म यहाँ जब थिएँ, मैले यहाँ राति राति 6 बजी आउँथेँ बिहान हेर्नको निम्ति यो के भन्छ तपाईँको घुममा त्यत्तिकै 3 माइलदेखिको तपाईँको डोको भोरि भोरि दाउरा ल्याउने 6 बजी। त्यो दाउरा चाहिँ कहाँदेखि आउँदैछ 3 माइलमा रुख काटेर। मैले कतिलाई रोक्ने कोसिस गरेँ, तर त्यो अहिले जान्दिनँ त्यो चल्दैछ कि चल्दैन। यसरी के हुन्छ भने भित्रभित्र रुख मासिँदैछ, छोटो छोटो रुख, सानो सानो रुखलाई पनि हामीले काट्दैछौँ। जब रुखै नै काटिन्छ भने त चराचुरुङ्गी बस्छ कहाँदेखि? तिनीहरूको वास त रुखमा नै हुन्छ नि। त्यो रुख जुन चाहिँ अहिले आज मैले यसो किताब पल्टाएँ, किताब पुस्तक पल्टाउँदाखेरि मैले जुन चाहिँ चराचुरुङ्गी देखेँ, त्यो चराचुरुङ्गी त आजकल त हामी सिलगढीमा देख्छौँ। म त अचम्म लाग्यो, चराचुरुङ्गी म त सिलगढीमा देख्छु, यो त पहाडमा बस्ने चराचुरुङ्गी आयो सिलगढीमा कहाँदेखि? अब बिचराको यहाँ घर नै छैन, प्रकृतिमा बस्ने बास गर्ने बासिन्दाहरू हुन्, तिनीहरूको रुख मैले काटेर यहाँ हेर्दैछु त कहाँदेखि आउँछ? आज तपाईँलाई थाहा छ क्यान्सर, मैले हिजो पढ्दै थिएँ टाइम्स अफ इन्डियामा पढ्दै थिएँ, 40देखि 40देखि माथि जति पनि छ सबैलाई लङ्स क्यान्सर हुँदैछ। लङ्स क्यान्सर केटाकेटीलाई किन लङ्स क्यान्सर हुँदैछ? लङ्स क्यान्सर त हामीले त जहिले पनि सुन्थ्यौँ सिगरेट खानेलाई हुन्छ भनेर, तर आज सिगरेट खानेलाई छैन, साधारण मान्छेलाई लङ्स क्यान्सर हुँदैछ। 40 इयर्स, 30 इयर्स, 30 वर्ष, 40 वर्षको केटाकेटीलाई हुँदैछ। यसको कारण हो पोल्युसन। आज हामी बस्नु सक्दैनौँ। कलकत्ता, बम्बे, बेङ्गलोर, मेड्रास, दिल्ली यो बस्ने ठाउँै होइन। तपाईँहरू बस्नु सक्नु हुँदैन, यति साह्रो मैला छ, यति साह्रो हामी काम गर्नको लागि त जान्छौँ, तर त्यहाँ तपाईँले बिमारी लिएर आउनुपर्छ। बिमारी लिएर आएपछि के हुन्छ, त्यहाँदेखि क्यान्सर आउँछ, एजमा। एजमा त तपाईँको अहिले तपाईँलाई थाहा छैन, सास बढ्ने रोग त अहिले तपाईँको कमन छ। 50-60 वर्षपछि मान्छेलाई सास रोकिन्छ। अब तपाईँलाई पनि थाहा होला, अब पहिला जब तपाईँले तलदेखि चढेर भोटे बस्ती उकालो, अब तपाईँ म स्कुल पढ्थेँ, जिम्बोङमा बस्थेँ, भोटे बस्ती उकालो चढेर स्कुल आउँथेँ। स्कुल आउँदाखेरि हामी 15-20 मिनटमा चढेर आउँथ्यौँ। अब अस्ति मैले भोटे बस्ती ओह्रालो झर्दै कोसिस गरेँ, त्यो झर्नु पनि मलाई 1 घन्टा जस्तो लाग्यो। तब चिन्ता गर्नुहोस् किन मलाई 1 घन्टा जस्तो लाग्यो, कारण त्यो जुन चाहिँ स्वच्छ वायु थियो त्यो स्वच्छ वायु नै छैन आज। आज प्रकृति, आज ब्राजिलको जुन चाहिँ जङ्गल छ त्यो जङ्गलले हामीलाई बचाएको छ, जहाँदेखि हामी ओक्सिजन अथवा अक्सिजन पाउँछौँ। त्यो ब्राजिलको 1/3 जङ्गल काटिसक्यो। जुन दिन ब्राजिलको जङ्गल खतम हुन्छ त्यो दिन आइस एज आइपुग्छ। आइस एज हुने प्रकृति त तपाईँको आइस एज त बिस्तारै आउँदै नै छ माथि।
फोसेपको आयोजनामा सम्पन्न हुन लागिरहेको भरत प्रकाश राईद्वारा लिखित पुस्तक पहाडको केही चराचुरुङ्गीहरू अनि पर्यावरण, यसको पर्यावरणमा भूमिका र यस कार्यक्रमको अध्यक्ष महोदय साथै आजको मुख्य अतिथिज्यू अनि उपस्थित सम्पूर्ण शिक्षा, सङ्गीत, पर्यावरण, साहित्यसँग सम्बन्धित व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। र यहाँ म फोसेपको केही कार्यकलापहरू भन्नुपर्छ भनेर सरले भन्नुभएकोले गर्दाखेरि म फोसेपले गरेको कार्यकलापको छोटो विवरण हजुरहरू समक्षमा राख्न लागिरहेको छु। Federation of Societies for Environmental Protection र यो संस्थाको सुरुवात 1989मा भएको हो र यो संस्थाले 1992मा मिनिस्ट्री अफ इन्भाइरोमेन्टलबाट पञ्जीकृत पाएको हो। र फोसेप संस्थाको उद्देश्य बढ्दो सहरीकरणको कारण भइरहेको प्रदूषण, पर्यावरणमा हुन गइरहेको नराम्रो असरलाई रोकथाम गर्न, गाउँ घर सहरतिरको बढ्दो प्रदूषणलाई नियन्त्रणमा ल्याउनको निम्ति यस असन्तुलित प्रकृतिमा भइरहेको विभिन्न विनाशकारी चहलपहलमाथि रोकथामको निम्ति फोसेपले चालिरहेको कदमहरू यस प्रकार रहेको छ। हरेक वर्ष 5 जुन विश्व पर्यावरण दिवसको रूपमा फोसेपले सन्दकपुर सिङ्गालीला पार्कमा विभिन्न प्रजातिका